म त बिर्सी कि धन्दै जलेन छ। मसल्ला मसल्ला मसल्ला। त्यति धेरै परिकार गराउनु त पर्दैन, तैपनि कतिकाहीँ कहिलेकाहीँ यतातिर काम गर्दा गर्दा उतातिर बिर्सी के हुन्छ। दिमाग त फेरि त्यस्तो पो छ त। आज चाहिँ यो थोरै बनाउने हो, धेरै होइन, त्यही भएर काटै कस्तो छ ले मेरा बा जस्तो भए नि हुन्छ क्या, आफ्नो मर्जीले। यिनीहरूले यस्तो बनाऊ उस्तो बनाउनु त भन्दैनन् के रे, मेरै मर्जीले यसलाई पताए भन्छ। कसले हो त्यो पङ्खा साफ गर्नु बहिनी भन्थे। यो पङ्खाको बारेमा जति भने नि नबुझ्ने भयो यिनी मान्छेहरू, पुरानो भयो के खिया लागेको छ अनि कसरी हुन्छ र भने। यो चक्कु चाहिँ अस्ति हाम्रो घरको केटाले पाइप काट्ने बेला तताएको थियो, फेरि मलाई यही सजिलो लाएर यही प्रयोग गर्छु। ए बा, माछा काट्ने बेला चाहिँ अस्ति माछा काट्ने चक्कु बिगार्दिस् केले काट्ने भनेको त बाबाले सुन्या रहेछ क्या हो, फेरि नयाँ चक्कु ल्याइदिएको के, काट्न त्यसले नि काट्छ के ढाँटे नि दङ लागेको। त्यस्ती पनि छु के म। यसलाई भन्छ जीवन चिज। दुई चारवटा फेरि दुनोट बनिदिन पर्छ के केटाहरूले, दुनोट बनाइदे भन्छन्, कोहीले के अरे नमकिन बनाइदे भन्छन् है। अनि मैले फेरि यसरी गरेर राखिदिन्छु नि, अहिले ठुलो हुन्छ फुलेर, अनि त्यसपछि तेलमा हालिदिन्छु, सानो प्वाल पारिदिन्छु। कसले भन्थ्यो सबै बनाउन आउँदो रहेछ, खुसी हुनुहुन्छन् होला नि साउसाउनी भन्दै। यसको जातलाई जति बनाने कहाँ खुसी गराउन सकिनु, तै पनि यहाँ यस्तो बना उस्तो बना भन्दैन नि त केटाहरूले, यस्तो बना न उस्तो बना न भने हुन्छ नि। त्यही भएर म आफै एक दुई दिन बनाएँ भने आज भोलि पनि यस्तो बनाइदिएस् पो मिठो भयो थियो आज भन्ने क्या। हे रेड बुल यस्तो काटिदिन्छु क्या मैले फेरि छोटो छोटो। अहिले फुलेसी राम्रो हुन्छ कि यो, अहिले चाहिँ यस्तै छ। जाने छु यस्तो बनाउन जानेछु उस्तो बनाउन जानेछु भन्ने त फेरि फेरि पनि बना त बना भन्छ नि, त्यही भएर केही जान्दिनँ म त भन्छु। अब सिकाउन नआउने है, अरूहरू आएको 6 महिनामा कति पर्फेक्ट भएका हुन्छन् हेर्नु न। म 5 वर्षसम्म केही होइन बनाउनु, पोहोरको रमदानमा नि यस्तै मात्रै बनाइदिएँ, अहिले रमदानमा पनि यस्तै। सिकाउने हो के अरे आएर ए यस्तो बना उस्तो बना भन्ने सिकाउने। अहिलेसम्म केक बनाउनु न मैले, यसो झार्ला झुर्लु हेर्छु नि, हे म त मनमा राख्दिनँ। अनि उनीहरूलाई आवश्यक परे आफै बनाउँछन् के केक, बगुसा कि भसभुसा त्यो आफै बनाउँछन् कि तिनीहरूले, मैले बनाइदिन्ला क्या। आउन त आउँछ आउँछ, मलाई जानेछु भन्यो भने त फेरि मैले बनाउन भन्छ नि सधैँ। तिमीहरूलाई कहाँ काम, सबै काम गर्न जानेछु भनेर भन्ने भने त घाटा मलाई लाग्छ। यो हो दुनोटको लागि। अलि ठुलो प्वाल पार्ने हो भने घुमाइदिने अनि ठुलो हुन्छ। ओके बाई बाई, लामो भयो भिडियो।